म सर्ट गरेर आउँछु नि है।
बोले के बोले के जथाभावी बोले।
Sorry sorry sorry. 40 50 हस्, धन्यवाद दाइ। अनि एउटा कुरा के दाइ, एकैछिन मान्य गर्नु है, म एकछिन गएर आइहालेँ। मेरो राइड चाहिँ कस्तो लाग्यो भनेर क्या तपाईँले?
एकदम ठिकै छ।
ठिक छ है? अनि केही गुनासो भने एक त पोखिहाल्नै फेरि।
होइन, छैन, ठिकै छ। म पनि छिट्टै आउनु खोजेको थिएँ, छिट्टै लिनुभयो।
अँ ठिक छ है, केही अप्ठ्यारो त फिल भएन नि?
किन युट्युब? ठिकै छ।
ल बिचरा। लसो फ्यापोला सबैजनालाई, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। सो स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो आज new day new vlog. So म चाहिँ आज पनि राइड गर्न जाँदैछु। मेरो आजको राइड चाहिँ पठाउमा लागिसकेको छ है, अनि म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। सो अनि हिजोको भिडियो चाहिँ अलिकति लास्टै नै झुर भयो हिजोको भ्लग चाहिँ। आज चाहिँ अलि एनर्जेटिक टाइपको भनौँ न, त्यस्तो बनाउने प्रयास गरिरहेको छु। अनि आफ्नो राइडको यसो रिभ्यू पनि लिन जाँदैछु, हेरौँ के हुन्छ है। हजुर दाइ, हजुर
Good morning.
हस् हस्, बस्नु दाजु। भयो तपाईँलाई? अनि म चाहिँ अलिअलि भिडियो पनि बनाउँछु कि दाइ, के फरक पर्छ कि तपाईँलाई?
हजुर,
पर्दैन है, सोधेर बनाऊ भनेर त्यही भएर।
के युट्युबमा हो?
हजुर हजुर, च्यानलको नाम अमिर लालुङबा भ्लग्स छ।
के छ होला? अहिले पर पर।
ए हुन्छ, हस् धन्यवाद तपाईँलाई। ल एउटा सब्सक्राइब, हस् एउटा सब्सक्राइब आइसकेको छ मलाई ट्याक्क लगाएर।
ल,
मासतिरबाट हो तलपट्टि है, लोकेसन पनि कता देखाउँछ देखाउँछ कता भन्दा नि अब।
यता तल राइट।
हजुर अँ, हेर्न नजानेको रहेछ। पारी हो कि यता वारी नै हो दाइ?
यहाँबाट अलिक ढिलो छिटो है।
ए हुन्छ, ए हस्, यहाँबाट है।
सकिन्छ। तपाईँको वालेट झर्न लागेको छ त्यस्तो, अनि साइड ब्याग किन लाउने?
होइन होइन होइन, मैले थियो अलिकति, मलाई अप्ठ्यारो भयो क्या, झर्दैन होला सायद।
हुन्छ,
140 50 हस्, धन्यवाद दाइ। अनि एउटा कुरा के दाइ, मेरो राइड चाहिँ कस्तो लाग्यो भनेर क्या तपाईँले?
एकदम ठिकै छ।
ठिक छ है? अनि केही गुनासो भने एक त पोखिहाल्नै फेरि।
होइन, छैन, ठिकै छ। म पनि छिट्टै आउनु खोजेको थिएँ, छिट्टै लिनुभयो।
अँ ठिक छ है, केही अप्ठ्यारो त फिल भएन नि?
किन युट्युब? ठिकै छ।
ल धन्यवाद, एउटा सब्सक्राइब दाजुले, ल धन्यवाद उहाँलाई। होइन म आज यसो आफ्नो रिभ्यू पनि लिँदैछु आफ्नो राइडको, के कस्तो हुन्छ होइन।
ठिकै छ।
गरेको लगभग पठाउ गरेको लगभग 2 वर्ष 2.5 वर्ष हुन आयो।
अमिर होइन?
हजुर, अमिर लालुङबा।
ल लुङ ब
हजुर, अनि भ्लग्स
बिएलओजी होइन?
GS। हजुर त्यही नै।
यही हो।
हजुर हजुर, खासै छैन, चाहिँ यसो सुरुवात गरिरहेको छु। जसो भने यसो हेरेर रिभ्यू गरिदिनु होला, यसो कमेन्ट पनि गरिदिनु होला, ल भाइ यस्तो कमी छ है भनेर। ल हस् धन्यवाद है। हस् ल ट्याक्क लगाएर एउटा सब्सक्राइब पनि, मतलब उहाँले सब्सक्राइब पनि गरिदिनु भयो। अनि हल्का म आज रिभ्यू पनि लिँदैछु आफ्नो राइडको। अनि लगभग गरेको मैले 2 2.5 वर्ष भयो होला। अनि के कस्तो हुन्छ भनेर पेसेन्जरबाट के कस्तो रिभ्यू आउँछ भनेर चाहिँ म त्यो पनि लिन प्रयास गरिरहेको छु। अनि हजुरहरू पनि भिडियो चाहिँ अन्त्यसम्म हेरेर इन्जोय गर्नु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। अनि आज भोइस कस्तो सुनिरहेछ त्यो पनि यसो भनिदिनु होला। ल इनड्राइभमा ओहो यस्तो टाढाबाट आउँछ अनि त्यही नै हो। सो हजुरहरू एकदम केयर भएर बस्नु होला आफ्नो। यो एउटा घर बनिरहेछ नि, घरको अगाडि छु म।
यहाँबाट तल होला।
ए हुन्छ हस्।
हजुरलाई कतिको हतार छ? हतार हतारै छ? कतै पेट्रोल पम्प आयो भने पेट्रोल हालौँ भनेर भ्लग पनि बनाइरहेको छु। हजुरलाई के प्रब्लम पर्छ?
मेरो मुख देखिँदैन त।
देखिँदैन। हुन्छ, म देखाउँदिनँ भन्नाले अब अलिअलि मिररमा देख्न सकिन्छ, मिल्दैन भने बनाउँदिनँ भन्नु त। पेट्रोल पनि हाल्न जाउँ न त। डिजल पेट्रोल 500 रुपियाँको दाइ।
500।
हजुर पैसा लिनु दाजु, ट्याक्कै 500 बनाउनु है दाइ। ल धन्यवाद। राइडमा त्यस्तो केही पऱ्यो भने भन्नु ल, राइड गर्दा त्यस्तो केही अप्ठ्यारो पऱ्यो भने भन्नु भनेको। त्यो राइडमा चाहिँ उहाँलाई म यसो रिभ्यू लिन्छु भनेको, रिभ्यू नै लिन पाएन है, उहाँ चाहिँ पैसा दिएर भागिहाल्नुभयो।
अच्छा, ठीक है।
सो केही छैन, अब नेक्स्ट राइडमा हेर्छु। भयो सिधै है।
अँ भयो, जाउँ सिधै।
भ्लग बनाएर चाहिँ केही फरक पर्छ पर्दैन?
हजुर।
भ्लग बनाएर चाहिँ केही फरक पर्छ पर्दैन
पर्दैन,
है? कसै कसैले बनाउन दिँदैन त्यही भएर सोधिहालेँ कि फर्स्टमै।
ए
हजुर हजुर, त्यही भएर।
हल्का।
हजुर हजुर, त्यही भएर चाहिँ सोधिहालेको।
मान्छे
हजुर हजुर,
कति भयो?
हेरौँ 78। अनि एउटा कुरा के, अनि राइड कस्तो लाग्यो भनेर के, ठिक छ है, केही कमी छ भने भन्ने।
ओके, धन्यवाद। ए ओके हो।
ए हस् ल, धन्यवाद। ल ल, उहाँलाई पनि धेरै धेरै धन्यवाद, लाइक दिनुभयो। अब उहाँको मनमा चाहिँ के छ थाहा भएन है। ल चाहिँ केही छैन, नेक्स्ट राइड ए आइसक्यो। ल नेक्स्ट राइड पनि आएको अवस्था। ए ल ल ल ल, यस्तो हुन्छ अनि कुरियर अनि। हेलो हेलो, ए हुन्छ, हस् हस्। सातो गयो यार मेरो, सातो गयो म्याकुरी। कुकुरले यस्तो लगाएर हेर्ने म्या त, अम्बो ढुक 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 भएर छ म्याकुरी। हाम्रो यो भैयाजीले बाटो नदिनु भएको भए मलाई झ्याप्पै छोपिसक्थ्यो यार कुकुरले त। कस्तो डर लाग्यो अम्बो। तिमी पनि जाने हो? होइन होला, नाक सफा गर्नु पर्दैन? ल भयो, पख्नु ल। हामी कताबाट निस्किनु पर्यो त?
बौद्धको पुलबाट म भन्छु नि, यताबाट छ बाटो।
यताबाट निस्क्यौँ है। ए बिस्तारै बिस्तारै त चलाइरहेको छु त अनि। यत्तिको ठिक छ, ठिक छ। ल
तपाईँ नयाँ बस्ती पुल ठ्याक्क पुल
हजुर?
लोकेसन तपाईँलाई थाहा छैन भने म भन्छु, थाहा छ भने हिँड्नु होइन।
होइन होइन, मलाई थाहा त यो म्यापमा देखाउँछ, यता निस्किने बाटो चाहिँ थाहा भएन कि यता भित्रबाट, त्यही मात्र सोधे हो।
हजुर हजुर। ए ए
ए हजुरको लोके ए
है, त्यहाँ त कुकुर, एउटा कुकुरले बच्चा पाएको छ होइन, अनि झ्याप्पै आउँछ, जसले पनि त्यसै भनिराखेको छ।
हजुर हजुर। ए ए त्यही भयो।
त्यही भएर त्यो कुकुर छ नि, बच्चा लिन आयो भनेर अनि झ्याप्पै हो त्यसरी आउँछ त, बच्चा लिन आयो भनेर।
हजुर हजुर,
बाटोमा हिँड्ने मान्छेलाई पनि त्यो कुकुरले बच्चा पाएको छैन, जहाँ पनि त्यसै गर्दो रहेछ।
होला होला। ए ए त्यही त कस्तो लखडिरहेको थियो कि, अनि सातो गयो मेरो त। ए ल,
काकाले लगेको तैँले घर चाहिँ कहाँ पऱ्यो त भाइ?
घर मेरो सिन्धुपाल्चोक।
है है है
कोसँग बोलेको तिमी?
एक्लै बोलिसक्छु। है है, पहिला हामीले एउटा क्यान्टिन हाल्थ्यौँ खानु।
ए ए श्रेया है? ए म त यता भित्रको गल्लीमा परेको रहेछ नि त। ए अप्ठ्यारो भयो भने भन्नु ल। इनड्राइभ कतिको चढ्नुहुन्छ तपाईँ?
हजुर,
इनड्राइभ कतिको चढ्नुहुन्छ?
नर्मल इनड्राइभ मात्रै हो
इनड्राइभ मात्र हो? राइडरहरू कतिको बोल्छ भन्नु त? राइडर?
बसिन्छ।
हजुर हजुर। ए ए म पनि खास ए म चाहिँ आज फर्स्टचोटि आज यसो बोल्न प्रयास गरिरहेको छु।
प्रायः त बोलिरहेको छु त। के आज फर्स्ट हजुरको?
भन्नाले काम त गरेको पहिल्यैदेखि, भन्नाले म चाहिँ खासै पेसेन्जरहरूसँग बोल्दिनँ कि, अनि अलिकति उहाँहरूले नराम्रो सोच्नुहुन्छ होला, अलिकति के के सोध्यो होला भन्ने हुन्छ होला भनेर अनि म चाहिँ खासै बोल्दिनँ।
हजुर हजुर।
अनि हजुरले यसो
त्यस्तो भयो भने पहिला फर्स्टमा एउटा इनिसिएट लिने, अनि त्यहाँबाट राम्रोसँग बोल्छ भने त बोल्दा केही फरक पऱ्यो, उहाँहरूलाई कन्फिडेन्स भए जस्तो भइहाल्यो।
हजुर हजुर हजुर
त्यसमा उनीहरूको एन्सर एक लाइनमै सक्यो भने चाहिँ बुझ्यो भने त उनीहरूले।
हजुर हजुर। त्यही त, हजुर अलिकति बोल्नुहुन्छ जस्तो लाग्यो, अनि त्यही भएर चाहिँ म यसो सोध्न मन लागेर सोधेको हजुरलाई। साह्रो हर्न बजाएको हौ। हामी यहाँबाट निस्केर जाउँ जस्तो लाग्यो मलाई त। यो बाटो तिनचोटि ओहोरदोहोर गरेँ आज मैले। अहिले अघि अघि ए सरी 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 बिचरा भर्खर।
बस्न चाहिँ हजुर कहाँ बस्नुहुन्छ?
म यता गोकर्ण।
गोकर्ण। ए
हजुर हजुर। अनि म भ्लग बनाइरहेको छु कि, अनि केही फरक पर्छ भने भन्नु है।
ए
त्यस्तो फेसहरू त देखाउन मिल्दैन भने म कट गरेर हाल्छु।
हजुर
बोलेको त केही फरक पर्दैन होला नि?
हजुर।
पर्छ?
पर्छ
हजुर पर्दैन?
त्यस्तो केही भयो।
ए
गोकर्ण कहाँनिर हो?
गोकर्ण म त्यो सुन्दाखान जाने बाटो छ नि, त्यो एउटा गणेश मन्दिर थाहा छ?
अँ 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 गणेश मन्दिर थाहा छ।
हजुर हो, त्यही वरिपरि हो, त्यतै बस्छु म।
ए
हजुरको चाहिँ कता हो र?
मेरो मामा घर चाहिँ भगवती थानको अलिक हो कि, म चाहिँ पुरानै भन्छ।
हजुर हजुर। ए ए
कतिमा पढ्नुहुन्छ हजुर?
मैले पढेको छैन नि, मैले त्यस्तो पढाइ भन्ने जिरो, मेरो जिरो, केही पढेकै छैन मैले।
ए कति भएको थियो?
150 भएर रहेछ। हुन्छ, हस् हस्, welcome. Selina है?
हजुर
सेलिना होइन? हजुरको नाम सेलिना होइन?
हजुर हजुर।
कतिको हतार छ हजुरलाई?
हजुर,
कतिको हतार छ?
कति त्यस्तो हतार पनि छैन, पासपोर्ट कलेक्ट गर्न जान लाग्यो हो।
छैन है। ए हजुरलाई कतिको हतार छ?
हजुर, छिटै पुग्न पाए अर्को काम पनि भेट्थ्यो। हजुर।
म सर्ट गरेर आउँछु नि है, एकैछिन माइन्ड नगर्नु है, म एकछिन गएर आइहालेँ।
हस्।
विशेष क्षेत्र अङ्कल उताबाट सर्टले अति च्याप्यो, त्यही भएर चाहिँ भागिहाल्नु पऱ्यो कि। त्यति गाह्रो भयो यार। सो आनन्द भयो यार, आयो। उहाँले के सोच्नुभयो होला यार पेसेन्जरले, सरी है, उहाँले चाहिँ कतैबाट भिडियो देख्नुभयो भने I'm so sorry, sorry है हजुरले त्यो भयो। कस्तो कालो धुवा फ्याँकेको त, यस्तो गाडीहरूले चाहिँ चेकिङ नै भइरहेको छैन यार। अस्ति भएको त देखाएको थियो। एक तले बस, जय श्रीराम। ट्राफिक सर
दरबारमार्ग
आम्मा
यहाँसम्म 200 छ।
त 210 उठाएछ, तपाईँलाई घाटा हुने भयो नि त है।
के अब के गर्नु त्यस्तो? अब म नयाँ हो कि यहाँको।
ए अघि नै उता भन्नु सोध्नु भयो भने त एकचोटि।
अब पासपोर्ट सेन्टर भनेर देखायो, मैले त्यही होला भन्ने लाग्यो।
ए केही छैन त्यसो भए ल।
दरबारमार्ग NIMB bank Durbar Marg.
अँ मैले त करेक्ट होला भन्ठानेको लोकेसन। काठमाडौँमा नयाँ हुनुहुन्छ, पठाउ इन्ड्राइभ बुक गर्दै हुनुहुन्छ भने चाहिँ टक्क लगाएर यसो लोकेसन करेक्ट छ भने मात्र यसो आफ्नो राइडमा हिँड्नु होला है, आफ्नो डेस्टिनेसनतिर लाग्नु होला, ओहोरदोहोर गर्नुपर्ने हुन्छ है। सो हाम्रो एउटा पेसेन्जर भनौँ न, मेरो एउटा राइडमा चाहिँ पेसेन्जरलाई त्यस्तो परेको छ। सो त्यही नै भन्न चाहन्छु। अब उहाँको लोकेसन यहाँ कतार भिसा सेन्टर अगाडि देखाएर रहेछ, फेरि अब यहाँ फर्केर उता दरबार मार्ग जानुपर्ने हो। गाह्रो छ गाह्रो। म भ्लग पनि बनाइरहेको हुन्छु, के फरक पर्छ पर्दैन। एनआइएमबी ब्याङ्कको यहाँबाट हो कि उताबाट हो?
तपाईँ
यतैबाट रहेछ। ठिक छ, म हजुरलाई यहीँ छोड्छु नि है।
कति हुन्छ, कति दिनु पऱ्यो मैले हजुरलाई?
अब यहाँसम्मबाट त्यहाँको पख्ने है, अब इनड्राइभमै हेरिदिउँ है।
हुन्छ,
105 भनेपछि 315 हो।
315।
हजुरलाई राइडमा त्यस्तो केही प्रब्लम त भएन नि?
भएन,
भएन है।
फेरि यहाँबाट पुतली सडक जानुहोस्।
पुतल सर त यहीँ नजिक नै हो क्या अरे? 50 60 70 80 85।
85।
हस् हस्, welcome.
Thank you.
ल दामी तरिकाले दरबार मार्ग एरियातिर चाहिँ एकदमसँगले चाहिँ मार्बल ओछ्याउने काम भइरहेको रहेछ है। दामी ल, सही हो सही हो ल, दामी भइरहेको छ ल। नेपाल त बनिहाल्छ नि बिस्तारी होइन। ल सही हो सही हो ल।
हिजोको भन्दा आज अलिकति एकदम बोल्ने प्रयास, अलिकति राम्रो गर्ने प्रयास गरेर चाहिँ भिडियो बनाएको छु। सो के कस्तो कमी छ सो भन्न सक्नुहुन्छ होइन। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो सो ट्याक्क लगाएर कमेन्ट गर्न सक्नुहुन्छ है। सो म चाहिँ आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु, यहीँ एन्ड गर्न चाहन्छु। सो अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। इन्जोय गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। सो मेरो टाइम पनि हुन लागिसकेको छ, म अब मेरो जानुपर्ने हुन्छ, लगभग लगभग 2 बजीसम्म मात्र हुन्छ मेरो टाइम, अनि त्यही भएर चाहिँ म जानुपर्ने हुन्छ। त्यो भिडियो चाहिँ इन्जोय गर्नुभएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ यहीँ टुङ्गाउन चाहन्छु भिडियोलाई चाहिँ। सो नेक्स्ट भ्लगमा भेट्नुपर्छ है। सो जय नेपाल, टाटा बाई बाई।